So hello everyone, सेवारो सबैजनालाई। यसपालि चाहिँ म मेरो साथीहरूसँग ट्रेकिङ आएको छु र ट्रेकिङको हाम्रो फाइनल डेस्टिनेसन गुगल पोइन्ट। लगभग यो गुगल पोइन्ट यो चौथोचोटि हो आएको। गुगल पोइन्ट आउने लगभग लगभग हरेक रुटहरू चाहिँ हामीले कभर गरिसक्यौँ। यो यतापट्टिको आज फाइनल रुट हामीले कभर गऱ्यौँ है। यो गुगल पोइन्टमा यतापट्टि चाहिँ मन्दिर छ, हाम्रो पाथिभरा मन्दिर। यहाँ यता अगाडिपट्टि चाहिँ कन्या मर्कटे भयो भने तल चाहिँ सलकपुर, झन्डी डाँडादेखि लिएर किराँत पार्क र तल झापा भयो। यदि तपाईँहरू पनि ट्रेकिङ आउन चाहनुहुन्छ होइन, झापातिर आउनुहुन्छ र ट्रेकिङ रुट तपाईँलाई थाहा छैन भने तपाईँहरू यो कर्सङ पदमार्ग भन्छ यसलाई, यो फलो गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा सुरुमा हामीले सुरु गरेको भने चाहिँ निन्दा सिरान, तल झापा काँकरभिट्टा इटाभट्टादेखि लगभग 12-15 किलोमिटर माथि, लगभग 12-15 किलोमिटर माथि निन्दा सिरानमा बाइक राखेर त्यहाँबाट हामीले हिजो हाइकिङ सुरु गरेको। त्यहाँबाट हामीले हाइकिङ गर्दै गर्दै सलकपुर आयौँ। हिजो बेलुका सलकपुरमा बास बस्यौँ र सलकपुरदेखि बिहानै चिया खाएर 8 बजीको हाइकिङ सुरु गर्दाखेरि सलकपुरदेखि झन्डी डाँडा, झन्डी डाँडादेखि यो साइड, यो जुन डाँडा देखिराख्नु भएको छ यो पुरै डाँडा लगभग लगभग मलाई जहाँसम्म लाग्छ 12 देखि 15 किलोमिटर हाइकिङ गरियो 8 बजीदेखि। अहिले लगभग 4:30 बजेको छ भनेपछि लगभग लगभग हामीले 9 घन्टाको हाइकिङ गरियो, ट्रेकिङ गरियो भनौँ न है। सो यदि तपाईँहरूलाई पनि ट्रेकिङ आउनु मन छ भने यो रुट फलो गर्न सक्नुहुन्छ। र यदि यो भिडियो हेल्पफुल भए, युजफुल भए, please like, share, subscribe. So enjoy our route. अब हामीले आएको रुट्सहरू, हाम्रो ट्रेक्सहरू इन्जोय गर्नु होला। सो हामी चाहिँ कहाँ बस्छौँ?
हामी चाहिँ निन्दा सिरान।
निन्दा सिरान। हामी चाहिँ यहाँ निन्दा सिरानतिर हिँड्दैछौँ झन्डी डाँडा जानको लागि। On my left we have our Nishan sir, the most energetic, बढ्दो उमेरको। On the right we have here on the right white T-shirt Mister Bade sir, the most energetic football player. On the black jacket we have here Mr. Devashish Karna, the tutu. And on the back like a Nepali babu, but actually
yes, आफ्नो गाउँ फर्किआएँ, ए टेन्ट लिएर बोकेर आएँ। अभिषेक गौतम, धन्यवाद।
Abhishek Gautam. खासमा चाहिँ झन्डी डाँडा हिँडेको,
पेट निस्किँदैछ हौ पखै।
कहाँ गएको अरे खासमा हामी झन्डी टोक्टुक
हामी ती डाँडा जाने क्रममा चाहिँ गोर्जुङमा बास अवश्य हामी गोर्जुङ डाँडामा चाहिँ बास बस्ने भयौँ आज। अब यसपछि हाम्रो भोलिको डेस्टिनेसन चाहिँ गुगल पोइन्ट हुन्छ। हेरौँ अब कहाँसम्म सकिन्छ। Let's see.
अर्को च्यानलबाट चाहिँ हुँदैछ।
कस्तो भयो सर मासु?
दामी।
दामी मासु भयो धासु।
दासु भयो, दासु।
हाम्रो किरण सरले आज नयाँ फरक तरिकाले जहिले प्रिन्सिपल सरले सिकाइराख्नुहुन्छ, त्यही भएर हामीले आज फरक तरिकाले यहाँ हेर्नु तपाईँ साथीहरू कस्तो दामी बनाएर अब खाने प्रयास गर्दैछौँ। अब हाम्रो किरण सरले उठाउनु भयो, ये बात हेर्नु है, यहाँ जाँदैछ जाँदैछ, ये कस्तो दामी भयो हौ। आमामामा सर, होइट होइट साथीहरू, आज हाम्रो पिकनिक दामी भएको छ। यो अब तपाईँहरूलाई पनि खाने मन छ भने कमेन्टमा बताइदिनु त, मिठो भयो कि भएन भनेर।
Wow, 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 what a toast. It's beautiful.
Hi guys, सेवारो, नमस्ते, जय नेपाल। हामी आज सलकपुरबाट झन्डी डाँडातिर बिस्तारै बिस्तारै हिँड्दै, अङ्गुर खाँदै अनि पानी पिउँदै यसो बस्दै भिडियो बनाउँदै जाँदैछौँ। तपाईँहरूलाई भिडियो मनपर्छ होला। हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने लाइक गर्नु, सब्सक्राइब गर्नु र सेयर पनि गर्नु यो भिडियोलाई। धेरै धेरै माया र धेरै धेरै तपाईँहरूको जीवनको लागि पनि शुभकामना। All the best. ए वारी कि पारी भन्दै हामीले आज चढाइ गरिदिने हो। ओह my God, हेर्नु त कस्तो दामी कलाकारी देखाउनु भयो हाम्रो सरले। र प्रकृतिमा झरेको हो, केही हुँदैन, उठाएर खान मिल्छ, हल्का पोचिदिने, खाइदिने। हामी हिँडेको हिँडै, हामी हिँडेको हिँडै,
हो सर, खाउँ।
अङ्गुर खाएर गफ हानेर हामी हिँडेको हिँडै, हामी हिँडेको हिँडै।
एकछिन एकछिन आराम गरौँ न।
अलि पछाडि बसौँ, झरिन्छौ अलि पछाडि।
हाम्रो
हुँदैन सर।
होइन, त्यो आफूलाई थाहा नै हुँदैन नि।
अनेकौँ सिपमा कुशल हासिल गरेको हाम्रो बर्देश सर पनि हुनुहुन्छ। उहाँको अहिले अनुहार देखिँदै छैन भिडियोमा, एकछिनपछि आउनुहुन्छ होला। उहाँ हाम्रो राम्रो फुटबलर पनि, one of the best handwriting of this world. दामी लेख्नुहुन्छ सरले, तपाईँले पनि हेर्नुभयो भने एकदम मनलाई मोहित गरिदिन्छ, त्यस्तो ह्यान्डराइटिङ छ सरको। र सरको बोल्ने शैली, सरको नम्र व्यवहार यस्तो दामी छ। तपाईँहरूलाई हामी एकछिनमा भेट गराउँछौँ र दुई शब्द बोल्न लाउँछौँ सरलाई पनि। एकछिन भिडियोलाई हेरिराख्नु होला। र हाम्रो केमिस्ट्रीको प्रोफेसर पनि हुनुहुन्छ। सर, हाम्रो भ्युअर्सलाई हाई गरिदिनु प्लिज। ल, पेटले पो हाई गर हौ सर।
अब चाहिँ ठिक होला।
सर अलिकति केही जाओस् हाम्रो भ्युअर्सको लागि, केही राम्रो कुरा सिकाइदिनु न सर, उनीहरूको पनि जीवन बनोस्, राम्रो बाटोमा लागोस्, सबै हाम्रो भ्युअरहरू पनि जीवनमा अगाडि बढ्ने विचार यस्तो केही सिकाइदिनु न उहाँहरूलाई पनि।
के जाओस् न।
हिजो राति हामीलाई सिकाएको छ।
अब हामीले सिकाउनु केही छैन है, सिक्ने सिकाउने काम भनेको जीवनले हामीलाई सिकाउँदै जाने हो। अब
हेर्नु कस्तो राम्रो ज्ञान आयो है, ध्यान दिएर सुन्नु होला। हजुर
त्यस्तै
पर्दै सर।
अलिकति घुमा न।
यता आउँ। एकछिन।
हो जीवनमा 5-6 वटा कुरो चाहिँ आफूले पालना गर्यो भने आफू चाहिँ अगाडि बढ्न सकिन्छ। जस्तै हामीले सत्य बोल्ने होइन, सत्य आचरण राख्ने चाहिँ बानी बसाउनुपर्छ। यो संसारमा हामीले अब जसलाई पनि ढाँट्न सक्छौँ, तर आफूले आफूलाई कहिले पनि यो जीवनमा चाहिँ ढाँट्न सक्दैनौँ। त्यो कारणले मलाई के लाग्छ भन्दाखेरि जे छ जसो छ मसला नहालिकन प्रेजेन्ट गर्ने भने चाहिँ अब चाप्लुसी भन्दा नि आफ्नो जे छ त्यो गर्दा चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अर्को चाहिँ डिसिप्लिन हो, जे कुरोमा डिसिप्लिन चाहिन्छ डिसिप्लिन हुनुपऱ्यो होइन। त्यसपछि अर्को भन्दाखेरि चाहिँ के हो भन्दाखेरि नि रेगुलरिटी पनि हुन्छ। कुनै काम गर्दाखेरि चाहिँ सधैँ एउटै यो जस्तो बिहान एउटै टाइममा उठ्ने बानीहरू भयो भने चाहिँ अलि रमाइलो हुन्छ, अथवा माइन्ड ठ्याक्कै एक दुई दिन गरे एक दुई दिन अप्ठ्यारो हुन्छ, त्यसपछि माइन्डले टिपिहाल्छ नि, सजिलो हुँदै जान्छ। यस्तै हो, काम गर्दै जाने, फलको आश नगर्ने, त्यही त हो नि जीवन भनेको। ल
ल, हाम्रो केमिस्ट्रीको प्रोफेसरलाई धेरै धेरै धन्यवाद। सरले पनि हामीलाई निकै राम्रो कुराहरू सिकाउनु भएको छ, आशा गर्दछौँ।
के रहेछ यहाँ त?
सर, this is आक्रोट वालनट्स, हिजो खाना बिर्सेछु, so it is remaining right now. So ल, तपाईँलाई एउटा कुरा म पनि सिकाउँछु, 15 रुपियाँ डेली इन्भेस्ट गर्नुहोस् र आफ्नो जीवनलाई राम्रो बनाउनुहोस्। 15 रुपियाँमा एउटा वालनट आउँछ, 10 ग्राम फ्लेक्सिड्स आउँछ र तपाईँले ग्राम ला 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 के भयो?
बाक्सोदी भइदियो।
हो भुइँचालो आयो कि क्या हो साथीहरू? यस, सो मैले भन्दै गरेको कुरालाई अगाडि कन्टिन्यू गर्दा 15 रुपियाँमा एउटा वालनट्स आउँछ, फ्लेक्सिड आउँछ र पिनट्स आउँछ। डेली खानुहोस्, हार्ट रोगले बच्नुहोस्, बोनको प्रब्लमले बच्नुहोस् र आफ्नो जीवनलाई एनर्जेटिक पार्नुहोस्। र पछि 10 वर्ष 20 वर्ष जुन तपाईँले 20 लाख 25 लाख खर्च गर्ने सम्भावना हुन्छ त्यो बच्छ। त्यही भएर 15 रुपियाँ चाहिँ डेली इन्भेस्ट गर्नुहोस् आफ्नो लाइफमा। धेरै धेरै धन्यवाद सर।
अलिकति केही साइन्सको कुराहरू पनि सिकाइदिनु हाम्रो भ्युअर्सलाई। उहाँ चाहिँ हाम्रो साइन्स र म्याथ्सको एक्सपर्ट, हाम्रो इन्चार्ज किरण सर। सरले यति विचार गर्दै हुनुहुन्छ, it means केही डर आउँछ, एकछिन पर्खिनु होला तपाईँहरू, ध्यान दिएर सुन्नु होला एकछिनपछि।
नै भन्नु न।
Bardu sir please come.
के किरण सर यो बक्सदीहरू फेरि नहाल्नु नि फेरि।
कुन
यो बक्सदी चलिरहेको लायो।
यो त लाइभ अपलोड हो। ल के भनेको यो नेट आउने बित्तिकै अटोमेटिक अपलोड हुन्छ।
Good one, very good sir.
अब त्यो नि घुवाट छुइनँ म, जेनजी जेनेरेसन होइन।
ल मेरो सिस्टम त्यस्तो बनाएको छ।
सरले नयाँ सिस्टम डेभलप गरिसक्नुभयो, तपाईँलाई थाहा नै छैन।
त्यस्तो सिस्टम भएको भए हाम्रो किरण सरले त्यही सिस्टम बेचेरै करोडौँ अहिले कमाउनुहुन्छ, किन जानु बाहिर?
अब हेर्नु न यसले कमाइन्छ करोडौँ।
यो ट्रायल बेसिसमा हुँदैछ नि त सर, यो एक्सपेरिमेन्ट हुँदैछ, यो रियली काम गर्छ, राम्ररी काम गर्छ, टेस्ट गरिसकेपछि अनि मात्रै सेल गर्ने हो नि त मार्केटमा।
बाहिर ट्याग आउँछ नि सेयर गर्ने त्यहाँ।
बढ्दै सर।
देवाशीष सरले हाम्रो भ्लगहरू हेर्नु भएको छैन जस्तो छ।
अब एक हप्तापछि हामी मुन्धुम ट्रायलको प्लान छ हाम्रो, अनि त्यसैको लागि पनि just rehearsal kind of thing होइन, अलिक माइन्डलाई बडीलाई मेकअप गर्दै अनि अलिकति बडीलाई पनि माइन्डलाई हिन्ट दिँदै कि अब जानुपर्छ भन्दै हामी यो भ्रमणमा आएको जस्तो लाग्छ होइन सर?
हो
हो, राइट हो। अनि हामीले पनि एक्सपिरियन्स गर्दै जानुपर्छ। जीवन भनेको जसरी सरले एक्सपिरियन्स गर्दै जाने हो, सिक्दै जाने हो। जीवनले सिकाउँछ धेरै कुराहरू, हामी पनि सिक्दैछौँ। अझै निशान सर केही भन्नुहुन्छ कि हाम्रो भ्युअर्सलाई?
म केही भन्दिनँ, मैले भन्ने अवस्थामा छुइनँ, म सिक्दैछु जीवनदेखि।
ला ला हो, यो धारणा राख्नुपर्छ जीवनमा।
जब म परिपक्व हुन्छु तब म भन्नेछु।
भेरी गुड, यो जीवनमा धारणा राख्नुपर्छ, म सिक्दैछु, सिकिरहन्छु र सिक्नेछु जीवनभरि। This is very good spirit, keep it up Nishan sir, very good.
Thank you so much sir.
अब केही त बोल्नु पऱ्यो नि भ्युअर्सलाई, यतिकै छोड्नु त मिलेन, हो कि होइन साथीहरू? हो कि होइन? हो,
यदि तपाईँलाई हो जस्तो लाग्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला।
तर यो कुरा कसैलाई नभन्नु नि फेरि,
यो कुरा कसैले नभन्नु नि फेरि। चिनियो त चिनिएन नि।
चिन्दैन नि।
म अभिषेक गौतम।
हेर्नु होला है अब।
अब हिँडौँ सर। ल अब हामी गन्तव्यमा अगाडि बढौँ बिस्तारै बिस्तारै। सर अलिकति ग्रेप्स खानु न, थोरै दिनु सर ग्रेप्स सरलाई पनि।
जाउँ जाउँ। उखुको रस चाहिँ खामो।
उखुको रस खाने? ल दिनु सरले खाइदिनुहोस्। यसो मिलाउनु भएको छैन नि सर। पानी पानी के सोध्नु भएको हौ तपाईँले? के सोध्नु भयो तपाईँले? कमेन्ट गर्नु त छिटो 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 कमेन्ट गरिहाल्नु। ल
यो चाहिँ उखुको रस है।
उखुको रस मात्रै हो है, के सोच्नु भयो तपाईँलाई थाहा छैन। ल जाउँ जाउँ अगाडि बढौँ सर।
ओके लु अगाडि बढौँ न त।
Very good very good.
उखुको रस एक दिन पुरानो हो, फर्मेन्ट हुनसक्छ। अब बुझौँ के गर्न सक्नुहुन्छ तपाईँहरूले।
आयो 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 आयो।
हेर्न यार
चाहिँ त्यो नाइना चाहिँ नगर्ने हाम्रो योजना बनाएले गर्दा अब आइदिनु भएछ होइन। अब हजुरहरू झापाको मान्छेहरूलाई हामी स्वागत गर्छौँ नि हो।
धन्यवाद छ दाजु धेरै धेरै।
यो हाम्रो बाटोलाई कस्तो लाग्यो त? यो ठाउँलाई कस्तो लाग्यो?
एकदम रमाइलो, राम्रो, शान्तिपूर्ण वातावरण, साह्रै
हजुर, हावा पानीले नै, हावाले चाहिँ अलिक राम्रो नै छेकिराखेको छ होइन।
असर गर्छ।
अब अरू कुराहरू छँदैछ। बस्नुहोस् न, बस्नुहोस्, तपाईँहरूलाई एकदम सत्कार गरेर पठाउँछौँ।
हुन्छ हुन्छ।
भन्नुको त्यही
वैशाख आउँदैछ नि है।
सालमा एकचोटि गरेको। ल सरहरू
हस्, होइन हामी टुप्पोमा पुग्ने सुरुमा, गुगल पोइन्ट सुरुमा।
उता पनि जानुहुन्छ कि सर?
भयो दाजु, भयो भयो भयो, होइन होइन भयो सर, अलिकति
बनाइदिनुहोस् न सरलाई अलिकति दिनुहोस् न।
म अलिकति मात्र
भयो, हामीले पुग्यो।
घन्टी डाँडाबाट तल उत्रेपछि धजे डाँडा आउँछ। यो चाहिँ एउटा भन्ज्याङ हो। त्यहाँबाट माथि उक्लिँदै गर्दाखेरि चाहिँ हामीले यस्तो पूजा देख्यौँ। यो चाहिँ पानी पर्नको लागि गरिएको पूजा रहेछ।
पानी खानुहुन्थ्यो भने ए
पानी खाइयो, त्यहाँ एकजना दाइले ल्याइदिनु भएको थियो, पानी खाइयो अनि लाग्यो पो।
अब टाढाबाट आउनुभएको रहेछ होइन।
अँ
अब हाम्रो गाउँबाट यसरी अवलोकन गरिदिनु भएको धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
हस्।
गाउँको मलाई सबैभन्दा मनपर्ने कुरा नै यही हो, जुन सत्कार संस्कार हुन्छ पाहुनाको लागि। उहाँहरूको एकदम मिलनसार र स्वागतम बानीले एकदमै खुसी बनायो हामीलाई।
यो ब्लगर त्यो यहीँ आएको थियो होला।
सौरभ
अँ
टिचर
कम्प्युटर टिचर
कम्प्युटर टिचर यहाँ आएर रहेछ।
हलिन्छ।
हल्यो त।
हल्यो हल्यो हल्यो।
गुगल 18 छैन सर, अझै 300 मिटर।
अँ
हलियो हलियो
15मा त आयौँ है, 12देखि 15मा त आयौँ है।
16 थियो त अघि माथि।
कता किराँत पार्कको
अझै छ अब त्यसो भए किराँत पार्क, यहाँबाट चाहिँ किराँत पार्क देखिन्छ नि त।
यस्तो यो अचम्मको के रहेछ यार, फल जस्तो अनि तर भित्र चाहिँ पत्ता निक्लिँदो रहेछ क्या। यस्तो हेर्नु त के रहेछ, यदि कसैलाई थाहा छ भने चाहिँ please do comment, I like to know. हेरौँ न सिमी जस्तो के फलेको, के खान मिल्छ हौ?
I don't think so, sir. It's risky.
Wild है,
Yeah. It's very wild.
but the wild animals must survive in this हौ sir.
Might be possible. Don't know what kind of.
About to reach our Google Point destination.
Finally आज लगभग बिहान 8 बजीदेखिको ट्रेकिङ सुरु भएदेखि अहिले लगभग 4 4:30 बजेदेखि यानि लगभग 8 घन्टाको ट्रेकिङ पछाडि हामी हाम्रो आजको यता यसपालिको फाइनल डेस्टिनेसन चाहिँ गुगल पोइन्ट आइपुग्न आँटेका छौँ। The trekking was worth. यस पछाडि हामी सिलिचुङ जाँदैछौँ, मुन्धुम ट्रायल। त्यसको लागि यो प्र्याक्टिस ट्रेक हो। All the trek was worth.